नमस्ते, आज म एउटा एपिसोड लिएर नयाँ सुरुवात गर्न गइरहेको छु। म सुन्दर सिंह बोहरा, PhD, नेतृत्व विकास तथा मानव संसाधन, र मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। र हामी आज राजनीतिको जुन नेपालको समसामयिक विषयमा संविधान, कानुन र देखि लिएर आज आम नागरिकले चाहेको कुराहरूलाई यसो छलफल गर्ने कुरा या इन्टरोगेसन गर्ने कुरा आइरहेको छ। स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
अनि दिनेश सर, के छ हजुर नयाँ नौलो?
नयाँ नौलो अब यस्तै छ, सामान्य छ, मुलुकको अप्ठ्यारोमा छ। अब एउटा दिशा चाहिँ स्पष्ट दिशा चाहिँ ग्रहण गर्न सकेको छैन। अब आकाश चाहिँ अलिक धमिलो धमिलो छ, सफा भइसकेको छैन।
अनि भनिन्छ नि आज भइरहेको केपी ओलीको जुन निर्वाचन अथवा एमालेको निर्वाचनले एउटा राष्ट्रिय नेतृत्व दिन्छ, तपाईँलाई के लाग्छ, ओलीले जित्दा राम्रो कि या ईश्वर पोखरेलले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ जस्तो लाग्छ?
अब यस्तो छ, यो अब एउटा पोलिटिकल पार्टीको एउटा नियमित प्रक्रिया हो महाधिवेशन हुनु। र अहिले मैले देखिरहेको के छ भने जति पनि यो ट्रेडिसनल पार्टिजहरू छन् नेपालको, त्यो largely they have been delegitimise. उनीहरूको क्रेडिबिलिटीमा चाहिँ म्यासिभ चाहिँ एउटा चाहिँ डेटोरिएसन आएको छ।
ओके।
ओलीजीको आफू पनि त्यसबाट उहाँ मुक्त हुनुहुन्न र तैपनि के हो भने अब अलिकति ओलीजी चाहिँ एउटा अब जे भए पनि स्ट्रङ पर्सनालिटी चाहिँ हो, तर अब अहिले उहाँको चाहिँ के छ भने व्यक्तित्वमा गम्भीर चाहिँ प्रश्न चिन्ह पनि लागेको छ। तर अब ईश्वरजीको पनि त्यति एसर्टिभ उहाँको फेरि देखिँदैन, त्यस कारण अब भन्न सकिँदैन। अब धेरै ठुलो इम्प्याक्ट त यसले पार्दैन नेसनल पार्टिसमा। तर एउटा कुरा के छ भने निश्चय पनि ओलीजीको बारेले चाहिँ यो चुनावकै बारेमा पनि सिरियस रिजर्भेसन राख्नुभएको छ। अब उहाँ अनुमोदित भएर पार्टीबाट आउँदाखेरि अब यो अहिलेको जुन निर्वाचनको कुरा छ, फागुन 21 गते जुन तोकिएको छ, त्यसलाई लिएर फेरि अनेक आशंकाहरू उत्पन्न हुन सक्छन्। तर एउटै कुरा के छ भने अब यो राजनीति हो, राजनीति कहिले पनि नेपालको सरल रेखामा हिँड्दैन, वक्र रेखामा हिँड्छ। अब अहिले सिचुएसन चाहिँ के छ भने हाइली अनप्रेडिक्टेबल छ, कुन कोर्स लिन्छ भन्न गाह्रो छ।
अब भनिन्छ नि केपी ओलीले जित्नुभयो भनेदेखि राष्ट्र राजनीतिमा एउटा कस्तो खालको इम्प्याक्ट पर्छ भने तुरुन्तै निर्वाचनमा जानको लागि म सहमत या संसद पुनर्स्थापनाको रिट फिर्ता लिने, त्यस्ता केही लाग्छ तपाईँ त एउटा कानुनको किताब चलाइरहने व्यक्ति, कानुनको ज्ञाता?
होइन, मलाई लाग्छ कि जस्तो ओलीजीले चुनावको बारेमा उहाँको सिरियस रिजर्भेसन छ, उहाँले त्यो कुरा चाहिँ बोल्दै आउनुभएको छ। रेस्ट अफ the लिडरहरूले अब के छ भने साइकोलोजिकली धेरै प्रिपेयर छैनन्, तर पनि उहाँ जस्तो भोकल भएर यो इलेक्सनको खिलाफमा बोलेको देखिँदैन। ओलीजीको चाहिँ हिज क्वाइट भोकल, यो चुनावको बारेमा उहाँको सिरियस रिजर्भेसन छ। जेनजी मुभमेन्टकै बारेमा पनि उहाँको चाहिँ उहाँले त्यसलाई एक्नोलेजै गरेको छैन, त्यसलाई उहाँले निरन्तर चाहिँ डिलेजिटिमाइज गर्ने चाहिँ कोसिस गर्नुभएको छ। त्यस कारण मलाई के लाग्छ भने र उहाँकै नेतृत्वमा, उहाँकै अगुवाईमा चाहिँ नेकपा एमाले चाहिँ सुप्रिम कोर्टमा रिट पनि हालेको छ। त्यो धेरै ढिलो हाले, तर यसको पछाडिको चाहिँ उहाँ नै हो। भनेपछि त उहाँ त चुनाव त चाहनुहुन्न भन्ने त यसै देखियो, स्पष्ट रूपमा उहाँ चाहिँ चुनावमा जाने उहाँको चाहिँ त्यो मनस्थिति चाहिँ छैन। अब फेरि उहाँ अब पार्टीको फेरि यो नयाँ कन्टेस्टमा अब फेरि पुनः अर्कै केही निर्णय लिनुभयो भने त्यो फेरि अर्कै कुरा हो। तर अहिलेसम्मको जुन सिचुएसन छ, अहिलेसम्मको उहाँको जुन पब्लिकली उहाँले आफूलाई जसरी प्रस्तुत गर्नुभएको छ, त्यसबाट उहाँको चाहिँ के छ भने चुनावको मनस्थितिमा चाहिँ उहाँ हुनुहुन्न।
एउटा भनिन्छ नि शक्ति सञ्चय भन्छ, एउटा लिडरले शक्ति सञ्चय गर्दा साथ, चुनाव जित्दा साथ, अधिवेशन जित्दा साथ उहाँ आउने अथवा निर्वाचनमा जाने एउटा प्रक्रिया र पद्धतिमा जानुहुन्छ एउटा। दोस्रो, उहाँले पटक पटक के भोकल गरिरहनु भएको छ भने सुशीला सरकार भनेको को सरकार हो, के संविधानले चिन्दैन र उहाँले निर्वाचन गर्ने हैसियतै छैन, किन चाहिँ निर्वाचन गराउनु हुँदैन भनेर एउटा उहाँले भोकल गर्नुभएको छ। यसलाई विवाद भन्ने या सिधा कुरा भन्ने, यसलाई एकचोटि प्रश्न न।
अब होइन, अब ओलीजीको फेरि कस्तो छ भने उहाँको डिभाइडेड पर्सनालिटी छ।
हजुर।
उहाँले आखिर यो यथार्थ हो, हामी सबैले जान्ने गरी बुझ्ने गरी उहाँ चाहिँ त हेलिकप्टरबाट त भागेकै हो। अहिले जेसुकै भने पनि राष्ट्रले देख्ने गरी, बुझ्ने गरी, जान्ने गरी त्यो घटना त भएकै हो। र उहाँले अहिलेको 21st सेन्चुरीमा आएर सोसल मिडिया प्लेटफर्म बन्द गर्न लगाएकै हो। त्यसले चाहिँ एउटा यो चाहिँ जेनजी पुस्ता, अहिलेको जुन डिजिटल पुस्ता हो, त्यसले चाहिँ रिभोल्ट गरेकै हो। त्यसपछि उहाँले अब अहिले अब त्यसपछि अब अहिले राष्ट्रपति महोदयले जुन सर्वोच्च अदालतमा जवाब पठाउनु भएको छ रिटको, उहाँले क्याटेगोरीली के भन्नुभएको छ भने यसमा चाहिँ ओलीजीको सिफारिस थियो, ओलीजीले सहमति जनाउनु हो। त त्यो बेला ओलीजीका अगाडि प्राण रक्षाको सबैभन्दा ठुलो उहाँको चुनौती थियो, ज्यान आफ्नो कसरी बचाउने।
सरकार छोडेर छाडेर
सरकार पनि छोड्नुभयो र उहाँको चाहिँ he was in the incommunicado detention. Incommunicado detention भनेको यो चाहिँ बडो गम्भीर कुरा मानिन्छ। कसैले पनि इन्कम्युनिकाडो डिटेन्सनमा कसैले थुनामा राखिएको छ भने, कस्टडीमा राखिएको छ भने पनि उसको चाहिँ प्रियजनहरूलाई, उसको आफन्तहरूलाई, या अब उहाँ त प्रधानमन्त्री भइसकेको व्यक्ति हो, कमसेकम राष्ट्रले थाहा पाउनु पर्थ्यो कि उहाँ कहाँ हुनुहुन्छ। कहिले हल्ला आयो कि उहाँ चाहिँ सुपारी सारमा जानुभयो भने पछि हल्ला आयो, सुरुमा चाहिँ उहाँलाई भैरवनाथ गणमा राखियो भन्ने हल्ला आयो, कहिले उहाँलाई चाहिँ यो बुढा नीलकण्ठको त्यहाँ चाहिँ एउटा शिवपुरीमा राखियो भन्ने हल्ला आयो।
शिवपुरीमा।
भन्दाखेरि उहाँको टेलिफोन पनि खोसिएको थियो। भन्दाखेरि अब अहिले चाहिँ के हो भने ठिक छ, यो सरकार म पनि भन्छु, म संविधानकै विद्यार्थी हुँ, म के भन्छु भने यो सरकार चाहिँ संविधानको धारालाई टेकेर बनेको सरकार होइन। There is, यो त कस्तो थियो भने जब संविधानको सम्पूर्ण झ्याल र ढोकाहरू बन्द गरिएका थिए, अब सरकार नै बन्न सक्ने स्थिति थिएन, किनभने संविधान अनुसार सरकार बन्ने संविधानको धारा 76 छ। त्यो 76ले के भन्छ भने, 76(1) के भन्छ भने if there is a single party majority, single party मेजोरिटीको सरकार बन्छ। त्यो भएन भने 76(2) भनेको कोलिसन गभर्मेन्ट बन्छ, 76(3) भनेको लार्जेस्ट पार्टीको सरकार बन्छ। त्यसपछि यो कुनै पनि हुन सकेन भने अनि 76(5) को सरकार बन्छ, अर्थात् सिङ्गल एउटा व्यक्तिको सरकार बन्छ। भन्दाखेरि त्यो कुनै पनि आखिर हाउस सांसदहरू सबै बेपत्ता थिए, कहाँ थिए थाहा छैन। अब अपोजिसन लिडरमाथि अपोजिसन लिडर पनि भागाभागमा थिए। मेजर जुन कोलिसन पार्टनर चाहिँ देउवाजी हुनुहुन्थ्यो, उहाँमाथि यत्रो घातक आक्रमण भएको थियो, उहाँलाई पनि कहाँ राखियो, पछि हस्पिटल भनियो, कुन अस्पताल, कहाँ अस्पताल, के अस्पताल, त्यो राष्ट्रले थाहा पाएको थिएन। भन्दाखेरि यत्रो चाहिँ के छ भने एउटा जटिलतम एउटा स्थिति थियो त्यहाँ, सबैको चाहिँ प्राणरक्षाको इस्यु थियो। त्यसपछि के भइदियो भने अब अहिले चाहिँ उहाँले संविधानले यो सरकारले चिन्दैन, त्यो कुरा सही होला, तर अब त्यो बेला चाहिँ के थियो भने एउटा दुईवटा कुरा हुन्छ। एउटा के हुन्छ भने कन्स्टिट्युसनल लेजिटिमेसी भन्छ, संविधानको धारा अनुसार त्यो वैध छ कि छैन भन्ने हेरिन्छ। कहिलेकाहीँ यस्तो परिस्थितिमा चाहिँ के छ भने त्यो यो अहिलेको सरकार चाहिँ अनकन्स्टिट्युसनल म भन्दिनँ, यसको लागि एउटा शब्द छ एक्स्ट्रा कन्स्टिट्युसनल। यो चाहिँ संविधान एउटा एक्स्ट्रा कन्स्टिट्युसनल यो सरकार हो। यो चाहिँ कन्स्टिट्युसनली स्पिकिङ संविधानले चिन्दैन, तर यो चाहिँ एउटा लेजिटिमेट हो, पोलिटिकली it is legitimate. किनभने त्यो बेला त सम्पूर्ण राजनीतिक दलले, राष्ट्रले, सबैले, इभेन अब ओलीजीकै पनि त्यसमा चाहिँ समर्थन थियो, उनकै सिफारिस थियो भन्ने कुरा आयो। देउवाजीको, प्रचण्डजी, माधव नेपालजी त राष्ट्रपति भवनमै हुनुहुन्थ्यो। त्यो बेला के थियो भने एउटा सबैले एउटा बाध्यता होस् जेसुकै होस्, एउटा चाहिँ सबैले एक्सेप्ट गरेकै हो।
मैले यहाँनिर अलिकति जोड्न चाहेँ हजुरलाई, जस्तै यसको हामी अलिकति कहाँ जाउँ भने फ्ल्यासब्याकमा आज 92-93 दिन भइसक्यो, 132 को धारामा गयो एउटा, तपाईँले त्यसलाई व्याख्या गर्नु पर्यो।
हजुर हजुर।
हुन त यसलाई पटक पटक धेरै कानुनविदहरूले व्याख्या गरिरहेछन्। त्यस्तै गरी 61 को धारा 4 र 5 को पनि व्याख्या गरिरहेछन्। अनि त्यसै गरी यो तपाईँको अहिले कस्तो भन्दाखेरि एकदमै के सरकार हो होइन, कस्तो कस्तो अब तपाईँको सभामुख आएर बस्दैछन्, राष्ट्रपति बस्छन्, अरू प्रधानमन्त्री अर्कै हुनुपर्ने थियो, जुन जनताले चुनेर लगेको थियो अर्कै प्रधानमन्त्री छन्, डक्ट्रिन अफ नेसेसिटीबाट। हामी आम जनताले बुझ्दै बुझ्दैन यो कुरा के हो त, यो सही सरकार हो या के हो त? यो हेर्नुहोस्, अब प्रदेश मजासदाले प्रदेश प्रमुखहरूसँग प्रधानमन्त्री वार्ता गर्नुहुन्छ भनेपछि यो के हो खास चाहिँ नि, कसरी यसलाई अलिकति यो सही ट्र्याकमा छ त यो देश अथवा के हो त यो? अलिकति तपाईँ कानुनको विद्यार्थीले।
अब यस्तो छ, अब हामी चाहिँ एक्स्ट्राअर्डिनरी टाइममा छौँ।
ओके,
एक्स्ट्राअर्डिनरी टाइमले के गर्छ भने एक्स्ट्राअर्डिनरी मेजर्स रिक्वायर गर्छ। त्यहाँ चाहिँ के छ भने नर्मल उहरू काम लाग्दैन। कहिलेकाहीँ के छ भने पाइलटले जहाज चलाउँदाखेरि जब अब ल्यान्ड हुनै नसक्ने स्थिति भयो भने गएर फोर्स ल्यान्डिङ पनि गर्नुपर्ने हुन्छ, होइन?
मेडे भनिकन
होइन, एक्ज्याक्टली। अब त्यहाँ चाहिँ किन दुर्घटनाबाट सकेसम्म कम क्षति गराउनु पर्यो, सकेसम्म चाहिँ के छ भने यात्रुहरूको ज्यान बचाउनु पर्यो, कमभन्दा कम क्षति हुनु पर्यो एउटा फोर्स। त्यस कारण अहिलेको यो चाहिँ जुन निकास हो यो चाहिँ के छ भने नर्मल यो होइन, नर्मल होइन। संविधानले यसको परिकल्पनै गरेको छैन। संविधानले चाहिँ के पनि परिकल्पना गरेको थिएन भने राज्यका तिनटै अङ्गहरू ध्वस्त बनाइनेछन् भनेर संविधानले परिकल्पना गरेको थिएन। नेपालमा धेरै आन्दोलनहरू भएको मुलुकमध्ये नेपाल पनि पर्छ। हरेक 10 वर्षमा कुनै न कुनै ठुलो आन्दोलन हुने नै गर्छ। ठुल्ठुलो क्रान्ति पनि नेपालमा भएको छ। संसारका कम मात्र यस्तो देशहरू छन् जहाँ यति धेरै क्रान्ति, यति धेरै आन्दोलन, हाम्रो त पिरियोडिक जस्तो छ, 10 वर्षमा एउटा ठुलो चाहिँ आन्दोलन हुन्छ।
ल्याइहाल्छन्।
तर अहिलेसम्मको आन्दोलनमा, क्रान्तिमा पनि यो चाहिँ कसैले पनि परिकल्पना गरेको थिएन कि राज्यको तिनवटै अङ्गहरूमा चाहिँ यसरी सिस्टमेटिक ढङ्गले यसरी चाहिँ ध्वस्त बनाइनेछ, सारा चाहिँ संविधानका झ्याल ढोकाहरू बन्द गरिनेछ, पार्लियामेन्टेरियनहरू प्रधानमन्त्री आफै भूमिगत हुनेछ।
होइन, मैले कहाँ हजुरलाई दिनेश सरलाई सोध्न चाहेको छैन कि upper house as it is छ, त्यसपछि प्रतिनिधि सभाका सभामुख एज it is हुनुहुन्छ, राष्ट्रपति एज it is हुनुहुन्छ, यही सार्वभौम सत्ता जनताले मतदान दिएर। तर प्रधानमन्त्री बेपत्ता हेलिकप्टर अहिले भर्खर तपाईँले भन्नु के के चढेर जानुभयो, त्यो सेकेन्डरी कुरा हो।
हो
प्राइमरी कुरा अल अफ अ सडन एउटा प्रधान न्यायाधीश कुनै बेलाको पूर्व प्रधान न्यायाधीश आएर म प्रधानमन्त्री बन्नु भएको छ र देश यसरी चलिरहेछ। म एउटा अर्को यसैमा जोडेर तपाईँको संविधान अथवा तपाईँको कानुनले, मैले किन यसरी सोधिरहेको छु, सुदन गुरुङलाई चिन्छ?
हजुर,
अहिले सरकार बनाउनेमा उहाँको भूमिका के हो, अथवा साधारण व्यक्ति हो कि या कुनै चाहिँ विशिष्ट पार्लियामेन्ट्री पिपुल हो, त्यो के भन्छ तपाईँको कानुनले?
होइन, अब यो त यो फेरि कस्तो छ भने एउटा त एक्स्ट्रा कन्स्टिट्युसनल ढङ्गले सरकार बन्यो, अब अनि साथसाथै फेरि के हो भने ल त्यसको त एउटा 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 पोलिटिकल लेजिटिमेसी थियो होला, होइन?
बन्यो, ओके, थियो होला।
कन्स्टिट्युसनल लेजिटिमेसी नभए पनि एउटा पोलिटिकल लेजिटिमेसी, किनभने एक्स्ट्राअर्डिनरी टाइममा एक्स्ट्राअर्डिनरी मेजर्स कहिले काहीँ रिक्वायर गर्छ, त्यस्तो भयो होला, फोर्स ल्यान्डिङ पनि भयो होला। तर त्यसपछि पनि there are so many extra constitutional power सेन्टरहरू चाहिँ डेभलप भइरहेको छ। त्यो चाहिँ खतरनाक हो। जस्तो एउटा जुन व्यक्तिको तपाईँले नाम लिनुभयो त्यो संविधानको कहीँ संविधानले पनि चिन्दैन, कानुनले पनि चिन्दैन, कहीँ पनि चिन्दैन, राज्यको कुनै निकायमा औपचारिक रूपमा छैन। तर जुन कुरो चाहिँ बाहिर आइरहेको छ त्यो चिन्ताजनक छ। त त्यस्तो हुनु हुँदैन। किनभने एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेको सरकारमा बसेको व्यक्तिहरूले पनि के बुझ्नु पर्यो भने यो चाहिँ यो एउटा धेरै ठुलो एसपिरेसन युवावर्गको के थियो भने नेपालमा चाहिँ यो गुड गभर्नेन्स हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, सरकारले चाहिँ डेलिभरी गर्नु पर्यो। त्यसका लागि चाहिँ के हो भने यो गुड गभर्नेन्स एउटा चाहिँ बेसिक चाहिँ के छ भने म्यान्डेट हो जेनजी मुभमेन्टको। त यो सरकारको पहिलो एउटा चाहिँ म्यान्डेट नै के हुनुपर्छ भने कमसेकम एउटा गुड गभर्नेन्सको त अनुभूति गराउन सक्नु पर्यो। अब यस्ता खालको पात्रहरूको इमर्जेन्सले के देखाउँछ भने there is not even a minimum level of governance, होइन? अब त्यो त गर्न पाइँदैन। यो त कस्तो हो भने त्यो इन्टायर चाहिँ आन्दोलनको स्पिरिट नै हाइजेक भए जस्तो भयो, होइन? त्यो हाइजेक गर्ने अधिकार छैन। अब यो त यदि त्यस्तो भयो भने त हिजो एउटा गल्तीलाई अर्को गल्तीले छोप्न सक्दैन। Though two wrongs cannot make a right, होइन?
Right, absolutely.
हिजो मिसगभर्नेन्स थियो, परिवारवाद थियो, त्यहाँ चाहिँ पावरको चाहिँ misuse, exactly there are serious abuse of power थियो, करप्सन थियो।
थुप्रो थुप्रो सर्टकमिङहरू थियो होइन।
त अहिलेको सरकारले चाहिँ हिजो गर्न हुने अहिले गर्न नहुने भन्ने त्यो तर्क हुँदैन। कमसेकम अहिलेको सरकारको चाहिँ बेटर पर्फर्मेन्स हुनु पर्यो। अहिलेको सरकारले चाहिँ एउटा स्ट्रक्चरल रिफर्महरू गर्न सक्नु पर्यो। अहिलेको सरकार, किनभने हिजो त कस्तो थियो भने करप्सनको चाहिँ इन्स्टिट्युसनलाइज भएको थियो, त्यसलाई चाहिँ त ब्रेक गर्न सक्नु पर्यो र अहिले चाहिँ के छ भने एउटा सुशासनको चाहिँ आधार बनाउन सक्नु पर्यो। अब यस किसिमको प्रवृत्ति भनेको घातक हुन्छ। भोलि चाहिँ के छ भने हामी एनदर राउन्ड अफ आन्दोलनमा पनि जान सक्छौँ, किनभने आक्रोश बढ्दै जान्छ। अहिले केही समयसम्म पिपलले यसलाई बेनिफिट अफ डाउट दिइरहेको छ, तर अब त्यो बेनिफिट अफ डाउट कति लामो दिने भन्ने कुराहरू पनि उठ्न सक्छ। त्यस कारण It's writing in the wall. अहिलेको सरकारले के छ भने यो कुराहरू चाहिँ it's writing in the wall, यो कुरा बुझ्नु पर्यो।
उसो भए अब मैले अन्तिममा यो टपिकलाई र त्यसपछि अर्को टपिकमा जाउँला। यसको अन्तिम के छ भन्दाखेरि जुन तपाईँले पटक पटक दोहोऱ्याइरहनु भएको छ, अतिरिक्त आवश्यकताको सिद्धान्त अथवा संविधानको सिद्धान्त, जुन अतिरिक्त एक्स्ट्रा जुन कन्स्टिट्युसनल कुरा गर्नुभयो, त्यसमा अहिले त्यो जुन अब कस्तो भने यो चिजले आज फ्ल्यासब्याकमा जाँदा 92 93 दिनमा चलिरहेको सरकारले जेनजीको कुनै पनि मागलाई सम्बोधन गरेन भनेर अहिले भर्खर म त्यहीँ जेनजीको मागमा उहाँहरूको क्यालकुलेसन समीक्षा बैठकमा बसेर आएको।
कन्स्टिट्युसनल।
अब तपाईँको एउटा सर्वोच्च अदालतको तपाईँ वरिष्ठ कानुनविद, कानुनको ज्ञाता, कानुन धेरै जाने छ, बुझाउन सक्नुहुन्छ, किन नभइरहेको त जेनजीको अब जुन चाहिँ यो आवाजलाई चाहिँ बन्द गरिरहेछ त सम्बोधन भएको छैन भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
अब एउटा चाहिँ यो सरकारको पनि कस्तो देखियो भने त्यो बिजनेस एज युजुअल जस्तो देखियो के त्यो एक्ज्याक्टली त्यो एउटा के छ भने जुन एउटा सिरियस पोलिटिकल will यो सरकारले चाहिँ जेनजीको जुन स्पिरिट थियो होइन, जेनजी भनेको चाहिँ अब मान्छेले भन्छ नि को जेनजी के जेनजी, जेनजी भनेको एउटा जेनेरेसन हो, त्यसको एउटा स्पिरिट हो।
हजुर, नथिङ चेन्ज। हजुर,
स्पिरिट के छ भने एउटा सुशासनको, स्ट्रक्चरल ट्रान्सफर्मेसनको, सोसाइटल रिफर्मको, त्यो चाहिँ उसको स्पिरिट हो। त्यो बेसिक म्यान्डेटलाई, मुभमेन्टको बेसिक म्यान्डेटलाई यो सरकारले मिसरिड गर्न हुँदैन। यो सरकारको बेसिक न्यूनतम त्यति त गर्नै पर्यो। तर एउटा के देखियो भने त्यो किसिमको चाहिँ राजनीतिक इच्छा शक्ति देखिएन, पोलिटिकल will चाहिँ देखिएन, जसले गर्दाखेरि अब यो फेरि एउटा चरम निराशाको मनोविज्ञान चाहिँ फेरि उत्पन्न भइरहेको छ। स्टिलमा चाहिँ के छ भने deep frustration, sense of frustration युथहरूमा पनि देखिरहेको छ।
सुरु भयो,
त्यो हिजोको मुभमेन्टमा भाग लिनेहरूमा पनि त्यो डिप फ्रस्ट्रेसन देखिएको छ। अब फ्रस्ट्रेसन भनेको फेरि खतरनाक कुरा हुन्छ। भोलि फेरि चाहिँ के छ भने यो एनदर राउन्ड अफ कन्फ्लिक्टमा गयो भने फेरि चाहिँ मुलुकले त्यसलाई थेग्न सक्दैन। किनभने कहिलेकाहीँ के हुन्छ भने एउटा अपरेसन भयो, मान्छेको शरीर कमजोर छ, फेरि कमजोर शरीर भएको बेलामा, इम्युनिटी कमजोर भएको बेलामा अर्को अपरेसन धान्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नि त।
अर्को अपरेसन थाम्न सक्दैन।
अहिले मुलुकको इम्युनिटी एकदम कमजोर छ, अहिले धेरै ठुलो फेरि टर्माइनलाई उथलपुथललाई धान्न सक्दैन। त्यस कारण यस्तो बेलामा चाहिँ त एउटा चाहिँ सिरियस पोलिटिकल विस्डम पनि चाहियो र एक्स्ट्राअर्डिनरी टाइममा के हुन्छ भने एक्स्ट्राअर्डिनरी विस्डम पनि चाहिन्छ। किनभने अहिले हामी एक्स्ट्राअर्डिनरी क्राइसिसको बेलामा छौँ। यो एक्स्ट्राअर्डिनरी क्राइसिसलाई एउटा ट्र्याकमा ल्याउनको लागि पोलिटिकल लिडरसिपमा, पोलिटिकल एक्टर्सहरूमा एक्स्ट्राअर्डिनरी एउटा विस्डम पनि चाहिन्छ, एक्स्ट्राअर्डिनरी पोलिटिकल विस्डम। अब त्यो चाहिँ ल्याकिङ भइरहेको छ, त्यो चाहिँ अहिले देखिरहेको छैन।
ओके, सर्टमा अर्को एउटा म लास्टमा संसद पुनर्स्थापना हुनुपर्छ जस्तो लाग्छ या यही सरकारले चाहिँ नि चुनाव गराउनुपर्छ फागुन 21मा? यो अलिकति अब्जेक्टिभ क्वेसन सोध्न चाहेँ मैले, तपाईँलाई के लाग्छ?
यो म एउटा के भन्छु भने अब अहिले यो सरकारको म्यान्डेट is very limited. यसको म्यान्डेट नै फागुन 21 गते सिद्धिन्छ। एउटा के हो भने एक्स्ट्राअर्डिनरी सिचुएसन, ल ठिक छ, चुनाव गराउने एउटा उद्देश्यका लागि सबैले मानिदिएको न हो यो सरकारलाई।
हजुर,
अघि तपाईँले ठिक भन्नुभयो, संविधानको धाराले त यो सरकारले चिन्दैन।
चिन्दैन।
त्यस कारण के छ भने अब ल ठिक छ, कमसेकम चाहिँ एउटा मिनिमम लेजिटिमेसीका लागि पनि यो सरकारले फागुन 21 गते चाहिँ चुनाव गराउनुपर्छ। अब चुनाव गराउन सकेन भने चाहिँ फेरि मुलुक चाहिँ अर्को एउटा कोर्समा जान्छ, फेरि यो सरकारको चाहिँ त्यो लेजिटिमेसी सिद्धिन्छ, यसको वैधता सिद्धिन्छ। त्यस कारण के छ भने फेरि यो सरकारले होइन म 21 गतेपछि पनि म म्याद थप्छु। एउटा चाहिँ कानुनको भाषामा के छ भने डक्ट्रिन अफ अनजस्ट रिचमेन्ट भन्छ क्या, आफ्नो असक्षमता र आफ्नो अयोग्यताले बाट लाभान्वित हुने अधिकार कसैले पनि हुँदैन। अर्थात् के छ भने तपाईँले फागुन 21 गते चुनाव गराउन सक्नुहुन्न भने अब ठिक छ म म्याद बढाउँछु भन्न चाहिँ पाइँदैन। त्यो भनेको चाहिँ के छ भने आफ्नो अयोग्यताबाट, असक्षमताबाट तपाईँ आफै लाभान्वित हुन पाउनुहुन्न।
भनेपछि इन सर्टमा यसरी जानु पर्यो, सुदन गुरुङले हामी चुनाव हुन दिँदैनौँ भन्नुभएको छ। अब I don't know तपाईँको कानुनले मलाई म्याटर्स गर्छ या म्याटर गर्दैन एउटा, र जो चाहिँ नि अब पूर्व प्रधानमन्त्री केपी ओलीले को हामी चिन्दैनौँ, कसरी चुनाव गराउने उहाँलाई अधिकारै छैन भनिरहेछ। कङ्ग्रेस चुनावमा जान्छु भनेर एउटा सहमतिमा गइरहेछ। अरू दल लगभग लगभग सेकिङ the hit भनेर मौनता नै स्वीकृति भन्ने टाइपमा उहाँ छन्। भनेपछि यो परिस्थितिमा चुनाव हुने सम्भावना के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब यो मुलुकको चाहिँ एकमात्र निकास भनेको चुनावै हो।
त्यो नो डाउट।
चुनावै पनि हुन सकेन भने एक त यसै पनि चुनावले नै सबै समस्या समाधान पनि गर्दैन। फेरि यो पनि धेरै यसमा चाहिँ रोमान्टिसाइज पनि नगरौँ कि मानव इलेक्सन हुने बित्तिकै एकदम सारा मुलुकको चाहिँ प्रब्लम will automatically solve, त्यो हुँदैन।
आहा, प्रब्लमहरू सर्ट आउट हुन्छ भनेर।
तर that is the minimum. चुनाव चाहिँ के हो भने सबै कुरो होइन, तर अहिले चाहिँ के छ भने अति अति आवश्यक कुरा हो। त्यस कारण के हो भने यदि चुनाव हुन सकेन भने फेरि एउटा अर्को एनदर राउन्ड अफ इन्डलेस कन्फ्लिक्टमा जान सक्छ, किनभने त्यसपछि सबैको वैधता समाप्त हुन्छ। त्यस कारण म के भन्छु भने चुनाव, तर अब के छ भने यदि चुनावै हुन सकेन भने अब के हुने? अब यहाँ धेरै मान्छेहरूको बुझाइ के छ भने चुनाव हुँदैन भन्ने नै देखिन्छ। तर म अहिले चाहिँ के भन्छु भने चुनाव गराउनै पर्छ, त्यो there is no second option, option छैन। एउटा हामी चाहिँ के छ भने डेड इन्डमा पुग्छौँ त्यसपछि। अब त्यो स्थिति चाहिँ नबनोस् भन्ने हामी सबैको कोसिस हुनु पर्यो। त्यस कारण के छ भने हामी सबैलाई पशुपतिनाथले एक किसिमको सद्बुद्धि प्रदान गरून् कि हामी चाहिँ एउटा इलेक्सन प्रोसेसमा let the people decide, at least पनि एउटा मिनिमम लेजिटिमेसीका लागि पनि कमसेकम चुनाव हो।
रक्षा गरून्।
तर अब चुनावको पनि आफ्नै मैले किन समाधान दिँदैन भन्छु भने अब चुनाव हुनै महाभारत छ, चुनाव भइहाल्यो भने पनि सरकार बन्न फेरि अर्को महाभारत हुन्छ, किनभने 100 वटा भन्दा बढी दलहरूले त भाग लिनेवाला छन्। अहिले 141वटा, त्यसमा 29वटा कतिले भाग लिँदैन पनि भने हुनसक्छ।
141वटा।
त्यो बेला मान्यो 100जना 100वटा दलले भाग लियो।
दिनेश सर, यहाँ अर्को एउटा कन्ट्रोभर्सियल क्वेसन के अरे कुरा आएको छ है। यहाँ अहिले छलफलको विषय के छ भन्दा तपाईँ हामीले छलफल गर्नुपर्ने के छ भने जेनजीको जुन छ नि संविधान संशोधन गरेर चुनावमा जाने एउटा प्रक्रिया र पद्धतिमा हामी जानुपर्छ भन्ने कुराहरू छ।
हजुर,
यही प्रक्रिया र यही पद्धतिबाट चुनाव जाँदाखेरि हामी चुनाव हुन दिँदैनौँ भनेर अब जेनजीका लिडर अहिले तपाईँले संविधानले तपाईँको कानुनले मान्छ मान्दैन, तर सुदन गुरुङको स्टेटमेन्ट आइरहेको छ। भनेपछि यस्तो परिस्थितिमा अनि के पनि भनिरहेको छ भने हामी चुनाव जितेर अनि फेरि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा चाहिँ हामीले ल्याउने भने त काहीँ हुनै सक्दैन। हो, यस्तो परिस्थितिमा चुनाव हुने त कुनै केही शङ्कै हुने सम्भावनै देखिँदैन भन्छन् दिनेश सर।
अब एउटा के देखियो भने एउटा Himalayan blunder is already been done.
Okay,
Himalayan blunder एउटा के थियो भने जुन दिन यो अब यो 27 गते भदौको सरकार बन्दै थियो, त्यो बेलामा एभी न्युज टेलिभिजनमा इन्टरभ्यू दिइरहेको थिएँ। त्यो बिचमा ब्रेकिङ, त्यो कमर्सियल ब्रेक हुँदाखेरि ठ्याक्कै खबर आयो कि पार्लियामेन्ट पनि डिजल्भ हुँदैछ, नयाँ सरकार बन्नुभन्दा अगाडि पहिला पार्लियामेन्ट डिजल्भ हुन्छ भन्ने कुरा आइरहेछ। मैले भने यो भनेको चाहिँ सुइसाइडल हुन्छ। पार्लियामेन्टलाई अहिले चाहिँ यसलाई चाहिँ डेथ पेनल्टी दियो भने फेरि के हुन्छ भने किन जेनजीको धेरै एसपिरेसन्सहरू छ, त्यसलाई चाहिँ के छ भने त्यसको स्ट्रक्चरल रिफर्म चाहिन्छ। त्यसको लागि स्ट्रक्चरल रिफर्म भनेको चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट नगरिकन त्यो स्ट्रक्चरल रिफर्म चाहिँ सम्भव छैन। अब अर्को चुनावको गणित के हुन्छ थाहा छैन, त्यो कसैले प्रेडिक्ट गर्न सक्छ भोलिको के अङ्क गणित हुन्छ। अनि त्यो बेला चाहिँ जेनजीको जुन एसपिरेसन छ त्यो संविधानमा अटाउँछ भन्ने ग्यारेन्टी भएन। त्यस कारण बरु अहिले चाहिँ यो संविधानमा धेरै जटिलताहरू आउन सक्छन्। मैले कमसेकम एक लाइन भए पनि संविधान एउटा संशोधन गर्नु त्यसो भए यदि चुनाव हुन सकेन भने यो कुरा चाहिँ मैले यो 2015मा यो संविधान बन्दाखेरि मैले संविधान सभामा सुझाव दिएको थिएँ कि संविधान, किनभने हाम्रो यो विघटनको इतिहास चाहिँ एकदमै डरलाग्दो छ।
हजुर,
पार्लियामेन्ट डिजल्भ हुने इतिहास छ, पार्लियामेन्ट पनि डिजल्भ हुने, चुनाव पनि नहुने हाम्रो ऐतिहासिक कटु यथार्थ हो। त्यस कारण संविधानमा एउटा यो धारा पनि राखौँ कि कुनै संसद विघटन भयो र गिभन टाइम फ्रेमभित्र चुनाव हुन सकेन भने इप्सो फ्याक्टो सदा चाहिँ प्रतिनिधि सभा बिउतने, यो एउटा बन्दोबस्त राखौँ न त संविधानमा। त त्यो बेला अब कसैको त्यसमा ध्यान गएन। त मैले भने कमसेकम अहिले कमसेकम एउटा त्यही धारा भए पनि राखौँ, संविधान अहिले चाहिँ यसलाई विघटन नगरौँ या अरू पनि एउटा राष्ट्रिय सहमति कायम गरौँ र जेनजीको जुन एसपिरेसन्सहरू छ त्यसलाई चाहिँ कसरी संविधानभित्र अटाउन सकिन्छ त्यो पनि गरौँ, त्यसपछि पार्लियामेन्टलाई जे गर्ने गरौँला। तर अब त्यो भएन र अब यहाँ त के छ भने कसको एउटा चाहिँ एउटा डिक्टेसनमा यो चाहिँ प्रतिनिधि सभा पनि डिजल्भ गरियो। अब एउटा खतरा के देखिँदैछ भने, एउटा गम्भीर खतरा के देखिँदैछ भने अहिले यस किसिमको चाहिँ धम्कीहरू पनि आइरहेको छ। अहिले जुन धम्कीको कुरा गर्नुभयो त्यो त्यही धम्की हो कि नयाँ चुनाव पनि हुन नसक्ने, नयाँ पार्लियामेन्ट पनि आकार ग्रहण नगर्ने र चाहिँ के छ भने यो संसद पनि नहुने भनेपछि त मुलुक त कम्प्लिट भ्याकुममा गयो नि। र अहिलेको वर्ल्डमा जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यहाँ एउटा प्रावधान के हुन्छ भने 6 महिनाभन्दा बढी यो भ्याकुम हुँदैन, त्यो राख्न मिल्दैन। विदिन the 6 month चुनाव भएर यदि हाउस डिजल्भ भएको छ भने विदिन 6 मन्थ चाहिँ नयाँ हाउस चाहिँ ले आकार ग्रहण गर्छ। अब हाम्रो स्थिति अहिले डरलाग्दो के पनि हुन सक्ने त्यो खतरा के देखिएको छ भने कि चुनाव पनि नहुने, संसद पनि नहुने भनेपछि त कम्प्लिट एउटा भ्याकुम मुलुक जान सक्छ भनेपछि त्यो त डरलाग्दो सिचुएसन हुन्छ। त्यस कारण अब एउटा there is a huge question mark है, के हुन्छ भन्न सकिँदैन अहिले।
ओके, अब यहाँनिर यो यसरी भनिराख्दाखेरि अब अलिकति सब्जेक्ट म्याटरलाई यसैसँग रिलेट गरेर मानौँ कि हामी पोजिटिभतिर जाउँ।
हजुर
अब हेर्नु दिनेश सर, मानौँ 141वटा चाहिँ पार्टीहरू गठन भएका छन्, खुलेका छन् च्याउ जसरी।
हजुर हजुर।
र अब तपाईँलाई के लाग्छ, 5वटा पार्टी बाहेक अरू पार्टीहरूको सपना, उहाँहरूले लिएर आएको एजेन्डा, उहाँहरूले लिएर आएको विचार नीति र त्यहाँ बसेका क्रेडिबल पिपुलहरूले तपाईँलाई लाग्छ थ्रेसहोल्ड कटाउँछन् कुनै पार्टीले? के हो यसको चाहिँ अब तपाईँले एउटा एज एन एक्सपर्ट के एडभाइस गर्न चाहनुहुन्छ?
अब मैले चाहिँ के इन्भिसाज गरिरहेको छु भने अहिले जुन पिक्चर जुन देखिँदैछ, हालाकि नोमिनेसन भइसकेपछिको अलिकति कङ्क्रिट पिक्चर होला, तर अहिलेको पिक्चर के देखिन्छ भने पुराना पार्टीहरू लार्जली डिस्क्रेडिटेड भएका छन्, डिलेजिटिमाइज भएको छन्, तर एउटा चाहिँ भाइबल अल्टरनेटिभ पनि चाहिँ के छ भने पिक्चरमा आइसकेको अवस्था छैन।
ओके,
भोलि आउला, तर अहिले के देखिन्छ भने अल्टरनेटिभ यहाँ त कस्तो होला भने वर्स्ट सिनारियो के पनि हुन सक्ने देखियो भने पार्लियामेन्टमा एकदलीय सिटहरूको एक दल मात्र, एकवटा सिट मात्रै भएको दलहरूको सङ्ख्या अत्यधिक हुन सक्ने हो।
हजुर, त्यतिकै
25औं 30औंवटा पार्टीहरू यस्तो होला कि जसको एक मात्र सिट या दुईटा सिट प्रत्यक्षमा जितेर, अब समानुपातिकमा सिट आउनुलाई त थ्रेसहोल्ड कटाउनु पर्ने हुन्छ, फेरि थ्रेसहोल्ड 3% कटाउने कुरो it's not that easy.
पर्छ।
त्यस कारण अब एकदलीय एक वान पार्टी वान के भने वान एउटा सिट भएको पार्टीको सङ्ख्या अत्यधिक
एउटा पार्टी एउटा प्रतिनिधि सभा सदस्य।
हुन सक्ने भयो होइन, 25औंवटा हुने भयो। सबभन्दा ठुलो राजनीतिक दल नै 15 सिटे 20 सिटे होला जस्तो देखिरहेछ अहिलेको सिनारियो। 15 सिट 20 सिट आयो भने यो त भयङ्करै तगडा भयो भन्ने देखिहाल्छ। नभए 5 सिट 7 सिटवाला पार्टीहरूको सङ्ख्या एक सिटको पार्टीहरूको सङ्ख्या अत्यधिक हुनेवाला छ। त्यो भनेको मतलब त के छ भने अहिले 5वटा 4वटा दलहरू संसदमा हुँदाखेरि सरकार बनाउनु कति गाह्रो हो, कति चाहिँ के छ भने यो ब्ल्याकमेलिङहरू भयो, किनभने चौथो रोल नम्बर भएको पार्टीले पनि प्रधानमन्त्री दाबी गर्यो, पाँचौँ रोल नम्बर भएको पार्टीले पनि उप प्रधानमन्त्री प्रधानमन्त्री दाबी गरेर आयो, उसलाई पनि प्रपोज गरियो कि तिमी पनि प्रधानमन्त्री बन, हो कि होइन, तर कुरा त बाहिर आयो नि,
संसदमा आएर चाहिँ मलाई प्रधानमन्त्री दिएको थियो, मैले रिजेक्ट गरेसम्म भन्ने एउटा कस्तो रमाइलो र्युमर आयो।
गरे भन्ने कुरा त आयो नि, आयो नि एक्ज्याक्टली। त यो भनेको त एउटा पार्लियामेन्ट्री डेमोक्रेसीलाई नै एउटा मोकरी बनाउन खोजेको देखियो नि। पार्लियामेन्ट्री डेमोक्रेसीमा पनि केही कल्चरहरू हुन्छ, के हुन्छ भने लार्जेस्ट पार्टीको प्राइम मिनिस्टरसिप हुन्छ। नेपाली कङ्ग्रेसको अवसरवादिता के देखियो भने त्यहाँ पर्मानेन्ट 5-7 जना चाहिँ मान्छेहरू छन् जो जहिले पनि मन्त्री बन्नै पर्ने,
मन्त्री क्लब
मन्त्री क्लब। उनीहरूको चाहिँ के छ भने त्यो 5-7 जना अब ब्लन्टली भन्दाखेरि करप्ट मान्छेहरू जसले पार्टीलाई बन्धक बनाएको छ, उनीहरूलाई मन्त्री बनाउनको लागि नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ हिस्टोरिक एउटा लेगेसी भएको पार्टीले कहिले माओवादीलाई पनि 4 नम्बर चौथो रोल नम्बर भएकोलाई पनि प्रधानमन्त्री मान्यो, 32 सिटलाई मान्यो, अनि सेकेन्ड मान्यो, अब अर्कोलाई त मान्नु स्वाभाविकै हो
32 सिटलाई नि प्रधानमन्त्री मान्छ, 22 सिटलाई नि मान्यो, अर्कोलाई त मान्नै पर्यो। त्यो दुईटा ठुलो दल पनि मान्यो, फेरि
मान्यो। भनेपछि चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टीले ल मेरो लार्जेस्ट पार्टी छ, म प्राइम मिनिस्टर मेरो पार्टीको हुन्छ, होइन भने हामी अपोजिसनमा बस्छौँ भन्ने सम्मको पोलिटिकल कल्चर सो गर्न सकेन,
धारा 3 मा जानसम्म आँट गरेन।
आँट गरेन। जबकि भारतमा हेर्नुहोस् न, आखिर मोदी अहिले भारतमा हङ पार्लियामेन्ट छ, तर नीतिश कुमारले अरू कसैले होइन प्राइम मिनिस्टर मेरै दिनुपर्छ त भनेको छैन नि त, होइन।
छैन।
एउटा के छ भने त्यहाँ एउटा पोलिटिकल कल्चर त छ नि, हामी कहाँ कुनै पोलिटिकल कल्चर छैन। भोलि चाहिँ 5 सिटवालाले भन्छ मलाई प्रधानमन्त्री दिएन भने म बन्नै दिन्न भन्ने
भनेपछि यो अबको हुनेवाला
भनेपछि अब चाहिँ के छ भने मुलुकको पोलिटिक्स कता जाँदैछ, एउटा ठुलो डिरेलमेन्ट हुनसक्छ र एउटा वर्केबल गभर्मेन्टै पनि नबन्न सक्छ, सरकारै बन्न सकेन भने फेरि पार्लियामेन्ट डिजल्भ हुन्छ।
भाइ, मलाई दिनेश सरसँग एउटा सोध्न मन लाग्यो, जुन अहिले भनौँ न एउटा एकदमै इजी भाषामा भन्नुपर्दा 22 24 राज्य भने जस्तै साना साना दलहरू हुनेवाला छ र अब यो फागुन 21मा हामी पोजिटिभली यदि नभए अलिकति केही 15 दिन सारेर चुनाव भयो भने यो साना दललाई तपाईँले व्यक्तिगत रूपमा के सुझाव सल्लाह के गर्यो भने राम्रो हुन्छ यो साना दलहरूले?
चुनाव। हजुर, एक्ज्याक्टली। मेरो विचारमा चाहिँ यो 140, 100, 200 पार्टी राखेर त्यो कुनै पनि मल्टी पार्टी सिस्टम भनेको चाहिँ धेरै दल हुनु मात्रै मल्टी पार्टी होइन। त्यो दलहरू चाहिँ मुलुकलाई एउटा भाइबल अल्टरनेटिभ, एउटा चाहिँ पिपुललाई चाहिँ इफेक्टिभ चोइस पनि दिन सक्नु पर्यो नि त। चयनको अधिकार छ नि। लोकतन्त्र भनेको चाहिँ के हो भने मतदातालाई राइट टु चोइस, चयनको अधिकार छ। तर चयनको अधिकार भनेर अब 200 पार्टी पनि नराखौँ कि पिपुलले कसको घोषणापत्र के हो, कसको नेता के हो, कसको पहिचान के हो, कसको ट्र्याक रेकर्ड के हो, भोलि यसले गएर के गर्नेवाला छ त्यो थाहै नपाउने, त्यो थाहा बुझ्नै नसक्ने यस्तो स्थिति पनि बनाउनु भएन। त्यस कारण म के भन्छु भने नयाँ पार्टीहरूलाई पनि म स्वागत गर्छु। कमसेकम तपाईँहरूले एउटा उत्साह देखाउनु भएको छ, एउटा पोलिटिकल प्रोसेसमा चाहिँ पार्टिसिपेट गर्नु खोज्नु त्यो राम्रो कुरा हो, त्यो लेजिटिमेट कुरा हो, त्यो गर्नुपर्छ। तर के गर्नु छ भने पार्टीहरूको बिचमा कमसेकम चाहिँ के छ भने एउटा चाहिँ के छ भने मोर्चा गर्नुहोस्, म गर्नुहोस्।
मोर्चा भन्ने एउटा साझा समझदारी,
15वटा 20वटा पार्टीको चाहिँ मर्जै म भन्दिनँ, तर कमसेकम चाहिँ क्यान्डिडेसी दिँदाखेरि एउटा कमन क्यान्डिडेसी दिनुहोस्, साझा उम्मेदवारहरू दिनुहोस्, एउटा त्यस्तो खालको चाहिँ इलेक्टोरल एलायन्स तपाईँहरूले गर्नुहोस्।
क्रेडिबल पिपुलहरू जो सेन्सिबल छन्, जो विश्वासिलो छन्, होइन,
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। र तपाईँहरूले आफ्नो एजेन्डालाई क्लियरली चाहिँ डिफाइन गर्नुहोस्। र एउटा चाहिँ के छ भने इलेक्टोरल एलायन्स गर्दाखेरि एउटा अर्को खतरा के हुन्छ भने अब चुनाव चाहिँ कति यति सिट आयो भने के गर्ने भने फेरि त्यसको रोड म्याप भएको हुँदैन।
त्यो क्लियर खाका हुनु पर्यो।
भोलि त्यहाँ चाहिँ के छ भने 5वटा 10वटा सिट आयो भने फेरि चाहिँ के छ भने त्यहाँ टाउको फोडाफोड हुन थाल्छ। त त्यो पनि स्थिति नआउन दिनको लागि त्यो कुरालाई पब्लिकलाई जानकारी पनि दिनुहोस्, हाम्रो यो कमिटमेन्ट हो, हामीले चाहिँ के छ भने यसरी सिट हाम्रो आयो भने हामी यसरी चाहिँ बाँडफाँड गर्नेछौँ, यसरी सरकार बनाउनेछौँ, फलानासँग चाहिँ हाम्रो मोर्चा हुनेछ, फलानासँग हुँदैन, र हामी चाहिँ 10 सिट ल्याएर 5 सिट ल्याएर हामीले नै प्रधानमन्त्री दिनुपर्छ भनेर चाहिँ हामी दाबी गर्ने छैनौँ। केही आधारभूत आचार संहिताको कुरा पनि ल्याउनुपर्छ। यहाँ त के छ भने 5 सिटे 10 सिटे पार्टीले पुरै संसदलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने, त ब्ल्याकमेलिङमा डेमोक्रेसी चल्दैन। एउटा चाहिँ के छ भने ट्रान्सपरेन्ट रुल हुनु पर्यो, एउटा सार्वजनिक नैतिकता पनि हुनु पर्यो, संवैधानिक नैतिकता पनि हुनु पर्यो। र एउटा कुरा के छ भने आफ्नो म्यान्डेटलाई मिसरिड गर्नु भएन। जसरी माओवादीले आफ्नो म्यान्डेटलाई मिसरिड गर्यो, उसलाई चाहिँ सरकार बनाउने म्यान्डेट होइन। 32 सिट आउनुको मतलब उसलाई सरकार बनाउने म्यान्डेट होइन। रासोपाको चाहिँ 21 सिट थियो, ऊ चाहिँ ऊ प्रधानमन्त्री हुने म्यान्डेट पनि होइन, उसको चाहिँ अपोजिसनमा बस्ने म्यान्डेट हो। 32 सिट आएको छैन, तपाईँको अपोजिसनमा बस्ने म्यान्डेट हो। तर यहाँ चाहिँ के गर्यो भने सबैको चाहिँ अत्यधिक महत्त्वाकांक्षा। हिजो भन्ने बेला भनियो यो प्रचण्ड चाहिँ हत्यारा हो भनियो, तर सरकार बनाउनलाई उसैसँग लम्पसार गरियो, होइन?
भनेपछि त्यस्तो सिम्टम देखाएको छ नि दिनेश सर।
हजुर,
अब 32 सिट लिएर आएको माओवादी सर्वे सर्वा प्रधानमन्त्री भएको भइ गर्न पर्ने, 22-21 सिट लिएर आएको रासोपाको उहाँहरूलाई चाहिँ गृहमन्त्री र उप प्रधानमन्त्री चाहिने, श्रम मन्त्री नै चाहिने, रोजेकै चिज चाहिने, किनभने त्यहाँ केही कुराहरू हत्कण्डा गर्नुपर्नेछ, म्यानेजिङ गर्नुपर्नेछ।
हो, एक्ज्याक्ट, हो, एक्ज्याक्टली।
अब यो तपाईँले
अनि अर्को पनि के भयो भने अब अहिले यो पनि पार्लियामेन्ट्री डेमोक्रेसीको योभन्दा अर्को उपहास हुँदैन कि दुईटा मेजर पोलिटिकल पार्टीहरूले चाहिँ मिलेर चाहिँ सरकार बनाए। र मान्छेहरूले एउटा भ्रम यहाँ के छ भने दुई तिहाईको सरकार भयो भने बलियो सरकार हुन्छ। दुई तिहाईको सरकार कहिले पनि बलियो हुँदैन। नेपालकै इतिहासले देखायो नि, जहिले जहिले चाहिँ दुई तिहाईको सरकार बन्यो त्यही बेला चाहिँ केही न केही दुर्घटना भएको छ।
अब यसको नि अलिकति उसो यसमा टिका टिप्पणी गर्नु पर्ला। उनीहरू दुईटा बनिसकेपछि के एउटा दुईटा मुद्दा लिएर आयो भने हामी संविधान संशोधन र सुशासन, सुशासनका स्वयं केपी ओली अध्यक्ष बने, के पनि माको एउटा फाइल सानो के पनि खुलेन, किनभने भ्रष्टाचारको फाइल खोल्ने बित्तिकै उसकै मतियारहरू जेलमा जाने भए, होइन, ऊ आफै जाने भए।
हो, हो, उहाँ आफै जेलमा जानुहुन्छ। सबै नीतिगत भ्रष्टाचार गरेको होइन, गिरिबन्धु स्टेटमा कानुनै संशोधन गरेर भ्रष्टाचार गरिएको होइन, वाइट बडीमा त्यस्तै भयो।
हो, अह
यो चाहिँ यो यति समूहसँग जुन चाहिँ यो सम्झौताहरू भएको छ, कन्ट्र्याक्टहरू भएको छ, अब चाहिँ के छ भने त्यो उनको सचिवको नाममा, पिएको नाममा चाहिँ घर दिइएको छ।
अह
यो सबै कुरो बाहिर आइरहेको छ नि। भन्दाखेरि के देखियो भने अब अर्को कुरा म यो जुन दुईटा मेजर पार्टीले यिनीहरूले त्यो प्याकेजिङलाई अलिकति आकर्षक बनाउनलाई कहिलेकाहीँ के हुन्छ भने सामान बेच्नलाई अब कन्टेन्ट के छ भन्दा पनि त्यसको प्याकेजिङ त आकर्षक बनाउनु पर्यो।
अह अह
त दुईटा राजनीतिक दलहरूले सरकार बनाउँदाखेरि त्यसलाई चाहिँ अब हामी दुइटै चाहिँ भ्रष्टाचारबाट बच्नको लागि यो सरकार बनाएको भन्न त मिलेन, होइन, त्यो भन्न मिल्यो त?
मिलेन। त्यो
पब्लिक कन्जम्सनको लागि त त्यो बोल्न मिलेन। हामी चाहिँ के छ भने हामी सबै मन्त्री बन्न चाहन्छौँ भान्टु, त्यो भन्न मिलेन। अनि के एउटा नारा दियो भने होइन, संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ, यो साना पार्टीले धेरै हामीले दुःख दिए, त्यस कारण के छ भने यो संविधान संशोधन गर्नको लागि हामीले चाहिँ के छ भने दुई तिहाई चाहियो भनेर त्यो चाहिँ एउटा पब्लिक कन्जम्सनको लागि एउटा त्यसलाई त्यसरी प्याकेजिङ गरियो, आकर्षक बनाउनको लागि। अब हामी सबैले के ठिकै छ, संविधान नै संशोधन गर्ने हो भने सरकार बनाउने हाम्रो एजेन्डा भन्दा पनि संविधान संशोधन गर्ने एजेन्डा हो भनेर त्यो रूपमा प्रस्तुत गरियो। तर एक वर्ष बितिसक्यो, न कुनै आयोग बन्यो, न त्यसको बारेमा एक शब्द कहीँ उच्चारण भएन। कहिले दुईटा पार्टीको मिटिङमा कहीँ पनि यो उच्चारण पनि भएन, संविधान संशोधनको स पनि उच्चारण भएन, कहीँ पनि त्यो छलफल भएन। भनेपछि त त्यो त एउटा देखाउने दाँत मात्रै रहेछ। भनेपछि चाहिँ के छ भने यो एउटा गम्भीर संवैधानिक अनैतिकता थियो। त्यो दुईटा मेजर पोलिटिकल पार्टीले सरकार बनाउनु भनेको पार्लियामेन्ट्री डेमोक्रेसीमा it was a mockery for parliamentary democracy र यो गम्भीर संवैधानिक अनैतिकता हो।
अब
किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ के छ भने एउटा भाइबल अल्टरनेटिभ, भाइब्रेन्ट अपोजिसन चाहिन्छ, Effective government and vibrant opposition त्यो चाहिन्छ।
चाहिन्छ।
दुइटै कुरो भएन, न सरकार इफेक्टिभ भयो, न भाइब्रेन्ट अपोजिसन भयो, न सुशासन भयो। सुशासनको त अब यो त सबै भ्रष्टाचार शिरोमणिहरू, भ्रष्टाचारमा चाहिँ स्वर्ण पदक विजेताहरूलाई नै सरकारमा आए, उनीहरूकै सरकार बन्यो।
सही वर्ड। अब यो एकचोटि सर अन्तिमतिर पनि छौँ हामी। एउटा कुरालाई के चाहिँ गर्नु पर्यो भने जस्तै अहिले एउटा अब भेरी सुन 2-4 दिनभित्रैमा एउटा ठुलो दलहरू यो जुन अहिले 141 दलका साना साना दलहरूलाई चाहिँ एउटा कार्यगत एकता, मोर्चाबन्दी, समझदारी र तपाईँले अघि भनेको जस्तै कार्यखाकाहरू बनाउने र रोड म्याप बनाएर को प्राइम मिनिस्टर बन्ने, कसरी मन्त्रीमण्डलमा जाने र यथोचित देशको लागि कसरी हित गर्न सकिन्छ भनेर एउटा कार्ययोजना र छलफल बन्दैछ।
हजुर,
त्यस्ता क्रेडिबल पिपुलहरू, क्रेडिबल पार्टीका मान्छेहरूलाई तपाईँले एज एन एक्सपर्ट एउटा एकदम रचनात्मक सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ?
एउटा म के भन्छु भने यो एउटा चाहिँ के छ भने एउटा क्लियर कट रोड म्याप हुनु पर्यो, एउटा चाहिँ जोइन्ट मेनिफेस्टो पनि आउन सक्छ, किनभने this is our common minimum program, हामी चाहिँ यो गर्नेछौँ, we have some differences, तर यति कुरामा चाहिँ मिनिमम कुरामा चाहिँ हामी एग्री गर्छौँ र हाम्रो चाहिँ आचार संहिता यो हुनेछ।
ओके ओके, दुईटा
हामी सरकारमा गए पनि अपोजिसनमा रहे पनि this is our code of conduct यो हुनेछ। र एउटा नेसनलाई चाहिँ एउटा हामी भाइबल अल्टरनेटिभ दिन खोजिरहेको छौँ, किनभने नभएपछि के हुन्छ भने यो अल्टरनेटिभ पोलिटिक्सको चाहिँ जुन चाहिँ अवधारणा हो त्यो सदाको लागि मर्नेछ। जस्तो बिहारकै इलेक्सनमा हामीले के देख्यौँ भने एउटा प्रशान्त किशोर राम्रो मान्छे हुन्, राम्रो चाहिँ के छ भने इलेक्सनको पनि स्ट्राटेजिस्ट हुन्, उनले राम्रो इस्युजहरू चुनावमा ल्याएको थिए, तर दुर्भाग्यवश उनको एउटा पनि सिट आएन, होइन?
हो, आएन।
त्यस कारण के हो भने किनभने उनले अलिकति चाहिँ अरू एक्लैले सबै चुनाव लड्न खोजे, अलिकति उनले चाहिँ के गर्नु पर्थ्यो भने पहिलोचोटि इलेक्सनमा जम्प गरेको छन् भने त्यहाँ अलिकति सोसल फोर्सेसहरू के के छन् त्यहाँको नारा मात्रै दिएर हुँदैन, त्यो चाहिँ एउटा ब्रोडर सोसल कोलिसन पनि चाहिन्छ। एउटा हामीले के बुझ्नु पर्यो भने सोसाइटीभित्र there are different एसपिरेसन्सहरू छन्, डिफ्रेन्ट एउटा अवधारणाका व्यक्तिहरू छन्, एजेन्डाहरू छन्, त्यो सबै एजेन्डालाई चाहिँ कसरी हार्मोनाइज गर्ने, कसरी यो एउटा नेसन बिल्डिङको रोड म्याप के हुनसक्छ र एउटा के छ भने यो एकोमोडेटिभ पनि हुनु पर्यो। म एक्लैले मुलुकको प्रब्लम सल्भ गर्छु, यो मसिहावाला टाइपको चल्दैन। There is no मसिहा, जनताले मसिहा पनि चाहेको छैन। जनताले चाहिँ के छ भने एउटा कलेक्टिभ लिडरसिप चाहेको हो, कुनै एउटा यो हिरो पनि खोजेको होइन, भगवान पनि खोजेको होइन, खोजेको होइन।
स्पेसिफिक पर्सनालिटी खोजे होइन।
जनताले चाहिँ के छ भने एउटा कलेक्टिभ लिडरसिप, एउटा इन्स्टिट्युसन, डेमोक्रेसीको एउटा इन्स्टिट्युसनल ग्रोथ हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो, क्रेडिबल पार्टीहरू आउन सक्नु पर्यो। यो एउटा चाहिँ यो भोलाटाइल एउटा चाहिँ मसिहावाला पोलिटिक्स चल्दैन। अब यो चाहिँ कसैले आफूलाई एकदम म चाहिँ I am a chosen people of God, ईश्वरले मलाई चाहिँ यो धरतीमा पठाएको छ, यो म नै यो मुलुकको उद्धार गर्छु, त्यस्तो कोही भ्रम छ भने त्यो राजनीतिमा नआए हुन्छ।
तर म एकचोटि दिनेश सर, यो जस्तै अब भनौँ न, अब अहिले कुलमान भयो, बालेन भयो, रवि भयो, यो हर्क भयो, यिनीहरूले आफूले आफूलाई देवत्वकरण त गर्न खोजिरहेछ। तर यही चिजलाई डिपोजिट राख्दै तपाईँलाई मलाई एउटा प्रश्न अलिकति जोडेर, त्यो बिहारको कुरा तपाईँले गरिरहँदा अनिल सिन्हा भन्ने मान्छे जसले 70वटा किताब लेखे, त्यसको बच्चा बच्चाले किताब पढेर त्यो सबै जाँचहरू परीक्षाहरू पास गरे होइन, तर उनले लिएर आए कति 15,000।
हो।
एउटा मान्छे पिन्टो थियो जो मान्छेले नाच्दाखेरि नाचेर भाइरल हुँदा 1 लाख मत लिएर आयो। भनेपछि समाज विग्रहतिर समाज चाहिँ अलिकति युट्युब र अलिकति मिडियामा बढी मिडियाबाजी गर्ने अथवा यस्तो स्टन्ट गर्ने मान्छेहरूले मात्र चुनाव जित्ने बन्या हो कि क्रेडिबल पिपुलहरूले चुनाव जित्छ? तपाईँलाई के लाग्छ यो अन्तिम?
अब मेरो विचारले के हुन्छ भने सोसाइटीलाई हामीले प्रपरली एजुकेट गर्न सक्नु पर्यो, गर्नै पर्छ, तर समय कम छ।
सकिएन। ओके।
तर अब एउटा there is no shortcut, shortcut छैन कि एकदम चाहिँ के हो भने विदिन कपल अफ डेज हुनेवाला छैन। There has to be a credible campaign to educate the society. सोसाइटीलाई चाहिँ एउटा क्रिटिकल मास नभइकन डेमोक्रेसी टिक्दैन। र त्यस्तो खालको एउटा इलेक्टोरेटलाई चाहिँ हामीले, किनभने हाम्रो परम्परागत राजनीतिक दलहरूले उनीहरूले जसरी पनि भोट बटुल्ने राजनीति मात्रै गरे, बाई एनी मिन्स उनीहरू चाहिँ चुनाव जित्न चाहन्थे। तर जो आफूलाई अल्टरनेटिभ पोलिटिक्सको चाहिँ पैरोकार भन्छ उसले चाहिँ के हो भने पिपुललाई एजुकेट नै गर्नु पर्यो, उनीहरूलाई रेसनलाइज गर्नु पर्यो, उनीहरूको भोटिङ प्याटर्न चाहिँ रासनल हुनु पर्यो। यो मसिहा खोज्ने जुन भोटर हो त्यो चाहिँ रासनल भोटर होइन। कुनै दाइले आएर कुनै चाहिँ ले आएर चाहिँ मुलुकको समस्या समाधान गर्दैन।
अब यस्तो प्रकार सुनाइदिनुहोस्,
दाई कल्चर काम लाग्दैन।
यस्तो प्रकृतिले गर्दाखेरि मिस पबीसम्म शेरबहादुर देउवासँग म चुनाव लड्छु भनेर उहाँले दमखम देखाए, म हराउँछुसम्म हिँडिसक्यो। भनेपछि वाट्स गोइङ अन के तपाईँलाई कस्तो लाग्छ यो यस्तो यस्तो गुड त्यो सर्कमस्टान्स
मलाई लाग्छ एउटा हामीलाई चाहिँ के छ भने दुईवटा कुरा छ। एउटा त अब चुनाव जित्नु पर्यो, त चुनाव जितेर पनि केही अर्थ छैन यदि त्यसले नेसनको प्रब्लमलाई सल्भ गर्नु पर्यो नि। हामीले केही थान मान्छे जिताएर मात्र केही हुनेवाला छैन। ती व्यक्तिले चाहिँ मुलुकको प्रब्लमलाई रिजल्भ गर्न सक्नु पर्यो, नेसनलाई एउटा डिरेक्सन दिनु पर्यो। अब एकछिनको चाहिँ के छ भने यो हिरोइजम गरेर स्टन्टबाजी गरेर त्यो चाहिँ हुँदैन, त्यसले केही सल्युसन गर्दैन। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने बिहारको भन्दा युपीको भन्दा नेपालको मतदातामा चाहिँ अलिकति भए पनि पोलिटिकल सेन्स बढी छ जस्तो मलाई लाग्छ, बढ्दैछ, अलिकति क्रिटिकल एउटा थिङ्किङ पनि डेभलप हुँदैछ।
अहिले बढ्दैछ,
अहिले नेपालमा खालि गीत गाएकै भरमा, अब गीत गाएको भनेर म त्यसलाई अन्डर एस्टिमेट गर्न खोजेको होइन, एउटा कलाकारसँग पनि नेसन निर्माणको एउटा परिकल्पना हुनसक्छ, भिजन हुनसक्छ। तर एउटा कुरा के छ भने खालि स्टन्टबाजी गरेर मात्रै चाहिँ के छ भने नेपालको पोलिटिक्समा त्यो स्थापित हुने कुरा त्यति सजिलो छैन। र हामीले पनि के कोसिस गर्नु पर्यो भने पिपुललाई अलिकति रेसनलाइज गर्नु र पिपुललाई पनि एउटा ऱ्यासनल चोइस पनि हामीले दिनु पर्यो। हाम्रो परम्परागत पोलिटिसियन्सहरू के गर्छन् भने सजिलो बाटो रोज्छन्, कुनै एउटा व्यक्तिले ल्याउँछन् जसले धेरै पैसा खर्च गर्न सक्छ, त्यस्तो त्यस्तो व्यक्तिलाई चाहिँ ल्याउन खोज्छन्। त त्यसले चाहिँ के छ भने मुलुकलाई एउटा लङ टर्म सल्युसन दिँदैन। त्यसले चाहिँ के गर्छ भने स्टेटस कोलाई नै, यथास्थितिवादलाई, अहिलेको जुन स्ट्रक्चरल जुन एक्सप्लोइटेसन छ, स्ट्रक्चरल जुन करप्सन छ, स्ट्रक्चरल इन्स्टिट्युसनलाइज भएको छ यो मिसगभर्नेन्स, त्यसैलाई त्यसले कन्टिन्युटी दिन्छ। हामीलाई चाहिँ के छ भने पोलिटिक्स फर चेन्ज, हाम्रो राजनीतिको नारा के हुनु पर्यो भने politics for change, societal transformation. हामीलाई चाहिएको चाहिँ ट्रान्सफर्मेटिभ पोलिटिकल पार्टी हो, हामीलाई चाहिएको ट्रान्सफर्मेटिभ पोलिटिसियन्सहरू हुन् जसको चाहिँ व्यक्तित्वले चाहिँ के छ भने सोसाइटीमा एउटा ट्रान्सफर्मेसन ल्याओस्। तर हामी कहाँ के भयो भने यो सोसाइटल ट्रान्सफर्मेसनको लागि काम गर्ने व्यक्ति नै भएन, त्यस्तो पार्टीहरू नै भएन। पार्टीको काम खालि के छ भने चुनाव जित्ने मात्रै भयो, तर समाजलाई रूपान्तरण गर्ने भएन। तर हामीलाई चाहिँ के छ भने रूपान्तरणकारी पोलिटिकल पार्टी पनि चाहियो, स्ट्याटस कोबाट लाभान्वित हुने, त्यसमा चाहिँ आफ्नो भविष्य खोज्ने त्यस्तो चाहिँ पार्टी पनि चाहिएन, त्यस्तो लिडर पनि चाहिएन। हामीले ट्रु जेन्युइन यो ग्रास रुटमा गएर चाहिँ नागरिकसँग, जनतासँग संवाद गर्न सक्ने, रूपान्तरण गर्न सक्ने, डेलिभरी गर्न सक्ने र पोलिटिक्स फर डेभलपमेन्ट पनि हुनु पर्यो। आज हेर्नुहोस् मुलुकको युवाविहीन भएको छ मुलुक। एयरपोर्टमा जानुहोस् कहाली लाग्दो छ, हजारौँ मान्छेहरू युवाहरू देश छोडेर हिँडिरहेको छन्। किनभने मुलुकमा चाहिँ के छ भने हामीले रोजगारी दिन सकेको छैन। अहिले यो मुलुकको एउटा बेसिक आवश्यकता के हो भने मास स्केलमा चाहिँ के छ भने इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु पर्यो। कुनै पोलिटिकल पार्टीसँग अहिले चाहिँ त्यो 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 एजेन्डा नै छैन, भिजनै छैन।
एजेन्डा नै छैन।
कमसेकम चाहिँ के छ भने एउटा नेसनल भोलिन्ट्री स्किम भन्ने ल्याउन सक्नु पर्यो। एउटा चाहिँ इभन भारतमै पनि एउटा कार्यक्रम ल्याइएको छ यो नरेगा भनेर। यो चाहिँ के छ भने हरेक त्यहाँ कोही यदि इम्प्लोइमेन्ट छ भने, अनइम्प्लोइड छ भने उसले चाहिँ दरखास्त हाल्नुपर्ने, एटलिस्ट पनि वर्षको एउटा निश्चित चाहिँ के छ भने दिनसम्म 240 दिन एटलिस्ट एउटा फ्यामिलीमा एउटाले रोजगारी दिने त्यस्तो खालको पनि प्रोग्राम ल्याएको छ। हामीसँग कसैको त्यो भिजन छैन, कसरी चाहिँ के छ भने मुलुकलाई एउटा बस्न लायक ठाउँ बनाउने, कसरी इम्प्लोइमेन्ट जेनेरेट गर्ने, कसरी चाहिँ गाउँमा चाहिँ यत्रो चाहिँ के छ भने रिसोर्सेसहरू अहिले खेर गइरहेको छ, काम गर्नको लागि यति धेरै कामहरू छ त्यहाँ, तर हामीसँग चाहिँ के छ भने म्यान पावर छैन। त कमसेकम चाहिँ के छ भने त्यो जुन युथहरू छन्, त्यो युथको जुन क्रिएटिभिटी छ, उनीहरूको जुन ऊर्जा छ, त्यो नेसन बिल्डिङसँग कनेक्ट गर्न सक्नु पर्यो। त्यो लिडरसिप चाहियो हामीलाई।
यस्तो छ नि दिनेश सर, यसमा तपाईँ अग्री गर्नुहुन्छ कि गर्नुहुन्न? यो देशमा के भइरहेछ भने मैले चाहिँ स्टडी गर्दाखेरि मोमेन्ट छ, डेलिभरी छैन, भिजन छैन, मिसन छैन। मोमेन्ट चाहिँ बनाएको छन्, जस्तै अर्को साम्पाङहरू जस्तै बालेन जस्तै मोमेन्ट छ, अर्गनाइज छैन। अर्गनाइज छन् जस्तै पार्टीहरू, भिजन र मिसनै छैन, होइन? अनि त्यो कारणले हामी एकदमै ग्याप म्यानेजमेन्टमा गएर यो देश मुलुक यसरी यो खाडलमा या भ्याकुम भएको हो कि जस्तो लाग्छ कि अन्तिममा तपाईँलाई के छ भन्नु?
अनि एकदम सही प्रश्न उठाउनुभयो। वास्तवमा चाहिँ के छ भने पोलिटिकल पार्टीभित्र त्यो कुनै सिरियस चाहिँ सोल सर्चिङ छैन। आत्मनिरीक्षणको प्रक्रियाबाट अहिले नेपालको सबै राजनीतिक दलहरू, सबै इन्स्टिट्युसन्सहरू गुज्रिनु पर्ने बेला आएको छ। किनभने यो त मुलुकको अस्तित्वै रहने कि नरहने भन्ने क्रस रोडमा हामी उभिएका छौँ। सिरियस इस्यु छ।
हो।
मुलुक चाहिँ के हो भने खाली भइसक्यो, कोल्याप्स हुन थालिसक्यो। त यस्तो बेलामा चाहिँ के छ भने यो प्याचअप वर्कले हुँदैन, टालटुले नीतिले हुनेवाला छैन। स्ट्रक्चरल चेन्ज चाहिन्छ, ट्रान्सफर्मेसन चाहिन्छ। र मेन चाहिँ के छ भने आखिर जतिसुकै हामी पोलिटिकल पार्टीलाई गाली गरौँ, तर डेमोक्रेसी भनेपछि मेजर प्लेयर भनेकै पोलिटिकल पार्टिजहरू हुन्। पोलिटिकल पार्टीहरूको भिजन, उनीहरूको चाहिँ एक्टिभिजम, उनीहरूको सोचले नै मुलुक बदलिन्छ। तर हाम्रो पोलिटिकल पार्टीहरूमा न कुनै इस्युजमा डिबेट हुन्छ। त्यहाँ चाहिँ के छ भने त्यो कबिलाका सरदार जस्ता हाम्रो नेताहरू छन्। कबिलाको सरदारसँग कुनै कुनै भिजन हुँदैन। उनीहरूको लडाइँ, कबिलाहरूको लडाइँ के कुरामा हुन्छ भने कसको जुङ्गा ठुलो छ, कुनै कुनै विचारको लडाइँ हुँदैन नि कबिलाहरूको बिचमा। हाम्रो चाहिँ के छ भने यो एकदम आदिम समाज जस्तो भयो, ट्राइबल सोसाइटी जस्तो भयो। हाम्रो लिडर्सहरूको चाहिँ के छ भने तँलाई म देखाइदिन्छु र तँभन्दा म ठुलो, मेरो डुङ्गा सबैभन्दा ठुलो भन्ने मात्रै लडाइँ हुन्छ। त्यस कारण विचारको लडाइँ छैन। कुनै कुनै चाहिँ अल्टरनेटिभ एउटा चाहिँ रोड म्यापको लडाइँ छैन। कुनै पनि पोलिटिकल पार्टीभित्र स्कुल अफ थट छैन। त्यस कारण अब चाहिँ के छ भने पोलिटिकल पार्टीलाई नै पनि हामीले the very notion of political party has to be redefine, त्यो रिडिफाइन हुनु जरुरी छ। र एउटा चाहिँ नेसन बिल्डिङको एउटा चाहिँ रोड म्याप हुनु पर्यो पार्टिजहरूसँग, र इलेक्टोरेटहरूमा पनि चाहिँ के हो भने त्यसको आधारमा चाहिँ भोटिङ गर्ने। दुईवटा चिज चाहियो, चाहिँ क्रेडिबल इन्स्टिट्युसन हुनु पर्यो, क्रेडिबल पर्सनालिटी हुनु पर्यो र क्रेडिबल रोड म्याप हुनु पर्यो।
अग्री।
अनि त्यसको आधारमा चाहिँ भोटिङको प्याटर्न भयो भने, किनभने हामीले हाम्रो भोटिङ प्याटर्न जुन छ त्यसले पनि that is also part of the problem, the way you are voting, त्यो हाम्रो जुन बानी छ त्यो पनि एउटा पार्ट अफ the प्रब्लमको रूपमा छ। त्यस कारण एउटा सिरियस रिथिङ्किङको, सिरियस सोल सर्चिङको आवश्यकता छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। हामी एकदम समसामयिक विषयमा आज अलिकति सिरियस राजनीतिक टक गऱ्यौँ र हामी यस्ता एपिसोडहरू यो क्रेडिबलको कुराहरू गरिरहेका छौँ र यो क्लब, यो चाहिँ अब साना साना पार्टीहरूले कसरी देशलाई एउटा भिजन र मिसन र अब्जेक्टिभमा लैजान सक्छ भनेर हामी निरन्तर छलफल गर्नेछौँ विभिन्न व्यक्तित्वहरूमा। आजलाई मैले यति नै एउटा ब्रेनस्टर्मिङको काम गरेँ। नमस्कार।
Thank you.